चम्पासरी क्षेत्रमा फेला पर्यो मानव कंकाल, फैलियो सनसनी। 6 महिनादेखि बेपत्ता रहेकी सिक्किमकी 55 वर्षीय पासाङ डोमा शेर्पाको हुन सक्ने अनुमान। सिक्किम पुलिस अनि प्रधान नगर थानाको संयुक्त अभियानमा मानव कंकाल बरामद। उक्त कंकाललाई फोरेन्सिक जाँचको लागि उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल पठाएर पुलिसले गर्यो जाँच सुरु। चम्पासरी क्षेत्रमा मानव कंकाल फेला परेपछि क्षेत्रमा सनसनी फैलिएको छ। प्राप्त जानकारी अनुसार सिक्किमकी 55 वर्षीय एक महिला गत 6 महिनादेखि निखोज थिइन्। महिलाको खोजीमा आफन्तहरू समस्यामा परेका थिए। पछि स्रोतहरूबाट थाहा पाए अनुसार उक्त महिला पवित्र नगर चम्पासरीमा बस्ने गरेको बताइएको छ। यसअघि पनि आफन्तहरू सिक्किम पुलिससँग उक्त क्षेत्रमा खोजी गर्न आएका थिए, तर घरमा ताला लागेको कारण खाली हात फर्कनु परेको थियो। आज बिहानै फेरि उनीहरू आउँदा प्रधान नगर थानाको सहयोगमा उक्त घरको ताला तोडेर मानव कंकाल फेला पारेका हुन्। पुलिसले प्रारम्भिक जाँच सुरु गर्दै कंकाललाई बरामद गरी फरेन्सिक जाँचको लागि पठाएको छ।
আমরা টের পাইনি, আমাদের সামনে এখানে।
छोरा।
আপনি ছেলে
हिन्दी।
मतलब जो उधर का देखा है तो
उसका माँ मिसिंग है, माँ, स्टेप फादर और
इससे रिलेटेड हमने यहाँ
और कौन आया है आपके साथ?
रिलेटिभ्स।
घर का कोई है? रिलेटिव्स कोई आया है? कोई नहीं आया। कोई असर असर आशा देखी।
ए उहाँ डिपार्टमेंट से है ना।
अच्छा, मतलब आपका रिलेटिव्स घर का और कोई नहीं आया है?
और कोई।
আমার স্যার ওই যে 900 আর 700 দুটো নাম্বার স্যার। তো 700 করতে ছিল, 900 আমাকে থাকে, তখন আমি থানকো যাবো, তখনই আমাকে ফোন করে। এইটা মোবাইলটা আমার থাকে, ওটা ডাবা কাছে থাকে, পিছনেটা। 900 আমার থাকে, 700 ডাবা কাছে থাকে। হ্যাঁ স্যার, দুইটা আমার নাম্বার আছে। দেখি লোকের ব্যবস্থা করতেছি, আমি ফোন করলাম। হ্যাঁ বলো।
यो एरियामा चाहिँ अलिकति तपाईँको क्राइमहरू बढ्दै गइरहेको छ, किनभने तपाईँको 6 महिना पनि नभई त्यो 3-4 महिना अगाडि मात्रै होला हाम्रो यही वाला एरियामा, यही अगाडिको हाम्रो एरियामा चाहिँ हाम्रो यो यहाँनिर चाहिँ यहाँको लोकलहरूले चाहिँ तपाईँको ग्रेनाइट भेटाएको थियो, पिनसँगै त्यो अट्याच भएको। तर अहिले हाम्रो यो कति महिना पनि नभई फेरि हामीले यस्तो खबर सुन्नु पाउँदा चाहिँ एकदमै दुःखद लाग्छ हामीलाई यो एरियामा चाहिँ, किनभने हामी यो एउटा जग्गाको बासिन्दा हो है। अनि यो जग्गाको बासिन्दा हुनको कारण चाहिँ के हुन्छ, हामीलाई सेफ्टी एउटा चाहिन्छ, तर सेफ्टी नै यस्तो छैन भनेपछि त अलिकति अब यो सोच्नु पर्ने नै एउटा माध्यम भएर गएको छ।
থাক, আমি একাই করবো, যান, আসতে হবে না। ঘরকে বাড়িতে কেউ আছে ভাই?
हजुरलाई हजुर के भन्नुहुन्छ यो जुन घरको कहाँको मानिसहरू?
এটা।
यहाँ सुन्नुमा आइरहेको छ कि उहाँहरू चाहिँ सिक्किमको हुनुहुन्छ अरे। अनि हामीलाई पनि त्यस्तो खबर त थिएन, किनभने हामी अलिकति अलिकति चाहिँ दुई गल्ली उता बस्छ। अब यो सिलगढीमा चाहिँ के हो भन्दा यो एकाअर्कामा त्यस्तो तपाईँको हेलमेल हुँदैन, हामी पाहाडहरूको जस्तो होइन। अब देख्नु चाहिँ देखेको चाहिँ थिइनँ, यहाँको को बस्नुहुन्थ्यो त्यो चाहिँ देख्नु चाहिँ देखेको थिइनँ। अहिले पनि हामीले चाहिँ खबर सुनेर मात्रै अब एउटा गाउँको एउटा दायित्व, अब रेस्पोन्सिबल सिटिजन भएर चाहिँ हामी यसो के हुन्छ कि कतै हेल्प पो हुन्छ कि भनेर चाहिँ हामी आएर चाहिँ यसो गाउँको आइदिएको हामी चाहिँ।